अहिले हुने ग्रोथ चाहिँ चालु आर्थिक वर्षको ग्रोथ करिब चाहिँ 3.8 प्रोजेक्सन भएको छ र त्यो अन्तिमसम्म हुँदा यही दिशामा 4 बिलो, 4 भन्दा कम, 3.5 भन्दा माथि रहला। र आगामी आर्थिक वर्षको इन्फ्लेसन र गभर्मेन्टले लिने लक्ष्य ग्रोथ चाहिँ अनुमान गर्ने हो भने करिब चाहिँ 73-74 को हाराहारीमा चाहिँ एउटा नोमिनल जिडिपी हुन्छ होला। र त्यसको आधारमा नेपालको लोनको हिसाब गर्ने हो भने अहिले करिब 43% जिडिपीको तुलनामा लोन हुन्छ। त्यसको आधा अंश जति आन्तरिक ऋण हो र आन्तरिक ऋणको ठुलो अंश 80% भन्दा पनि बढी रिपेमेन्ट हो, त्यो रियल ऋण होइन। र बाह्य चाहिँ जुन वैदेशिक ऋणको कुरा गर्छौँ, वैदेशिक ऋणमा हामीले अहिले पनि सहुलियत दरमा प्राप्त गर्ने हो, प्रोजेक्ट बेसमा प्राप्त गर्ने हो, त्यसले प्रोजेक्टहरू नै बन्ने हुन् र त्यसको लामो अवधिका लागि हो, 25-30 वर्षका लागि प्राप्त हुने लोन हो। र त्यो लोन भनेको केवल पैसाको लागि मात्रै होइन, प्रविधिको लागि पनि हो। नागढुङ्गामा लिएको लोन हामीले लोन पैसा मात्रै जम्मा गरेर बनाउन सक्दैनौँ होला। टिबिएम मेसिनबाट कुनै चाहिँ हामीले टनेल खन्नु पर्यो भने हामी नेपालीसँग टिबिएम मेसिन र सिप छैन। तर अब त्यसको मल्टिप्लायर इम्प्याक्ट के पार्न पर्ने हुन्छ त भने अब त्योसँग संलग्न भएको नेपाली चाहिँ कन्ट्र्याक्टर अथवा नेपाली चाहिँ प्राविधिकहरूले ज्ञान र सिप सिकेर यसपछिका कार्यहरूमा नेपालीको पैसाबाट, नेपाली कन्ट्र्याक्टरबाटै हामीले चाहिँ त्यसको विस्तार गर्नुपर्छ भन्ने दिशामा जानुपर्छ जस्तो लाग्छ। र म यो लोनसँग सम्बन्धी भएको कन्फ्युजन अलिक क्लियर गर्न चाहन्छु। यो मार्केटमा पनि सरकारको ऋण धेरै भयो भनिन्छ। पक्कै पनि भूकम्प जानुभन्दा अगाडि जिडिपीको तुलनामा 22-23%, अराउन्ड 25% लोन थियो। पुनर्निर्माणको समयमा लोनको भोल्युम बढेको हो र अहिलेको सन्दर्भ जिडिपीको 43देखि 45% हो र एभरेज चाहिँ हाम्रो जस्तो चाहिँ लिस्ट डेभलप्ड कन्ट्रीहरूको जिडिपीको तुलनामा लोन भनेको 64% हो र धनी देशहरूले त 100% माथि नै लिन्छन्। जापान, अमेरिकाहरूको लोन हेर्नुभयो भने त 100+ हुन्छ। तर हामी चाहिँ कम्फर्टेबल सिचुएसनमा हो लोनको हिसाबले। हामी अझै थप प्रोडक्टिभ काम गर्नका लागि पनि लोन लिन सक्ने अवस्थामा हो। तर एउटा यच्छे प्रश्न के हो त भने लोन लिएको कुराको प्रोडक्टिभ युज हुनुपर्छ, प्रोजेक्ट बेस युज हुनुपर्छ र त्यसले उत्पादनशीलता र अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा र रोजगारी सिर्जना गर्ने दिशामा हामीले प्रयोग गर्नुपर्छ भन्ने दिशामा चाहिँ हामी सबै सजग हुनुपर्छ।